श्रावण महिना शिवजीसँग जोडिएको महिना हो। श्रावण महिनामा शिवको पूजा गरे सबै देवताको पूजा गरे बराबर फल प्राप्त हुन्छ भन्ने मान्यता छ। श्रावण महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएको महिना हो। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको कथा सुनिन्छ। यसले गर्दा महिलाहरूले विशेष चासो दिएर श्रावण महिनाको सोमबार व्रत लिने गर्दछन्। श्रावणको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान र सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक मान्यता छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। काठमाडौँ वरपरका क्षेत्रमा श्रद्धालु साउन महिनाको सोमबारको पशुपतिनाथ क्षेत्र प्रमुख गन्तव्य बन्ने गरेको छ।
साथ दिनुहोला, किनकि तपाईँहरूकै सानो सरसहयोगीले आज हामी बिरामी हुँदाखेरि उपचार गर्न पाइरहेका छौँ। तपाईँहरूकै सानो सरसहयोगीले यो बिरानो सहरको कोठाबाट तिनीहरूलाई पाइरहेका छौँ। तपाईँहरूकै सानो सरसहयोगीले आफ्नो लागि भोको पेट भर्न पाइरहेका छौँ। तपाईँहरूकै सानो सरसहयोगीले आफ्ना लागि सानो सानो बालबच्चाहरू छन्, तिनीलाई पढाउन लेखाउन पालन पोषण गर्न पाइरहेका छौँ। तपाईँहरूकै सानो सरसहयोगीले आफ्ना दैनिक कमी ध्यान रोगीको कुरो भनिरहेका छौँ। त्यसैले सबैले सहयोग गरेर मन्दिर हुन्छ या मन्दिरबाट फेरि निस्किनु दर्शन गर्नुहोस्, किनकि सबैले सहयोग गरेर जान चाहनुहुन्छ होला। किनकि तपाईँहरूकै सानो सानो सहयोगीले यो बिरानो सहरको कोठालाई तिनीहरू पाइरहेका छौँ। तपाईँहरूकै सानो सानो सहयोगीले आफ्नै भोको पेट भर्न पाइरहेका छौँ। तपाईँहरूकै सानो सानो सहयोगीले आफ्नो लागि नाङ्गो शरीर छोड्न पाइरहेका छौँ। तपाईँहरूकै सानो सानो सहयोगीले हाम्रो पनि सानो सानो बालबच्चाहरू छन्, ती बालबच्चालाई पढाउन लेखाउन पालन पोषण गर्न पाइरहेका।
मेरो आर्थिक स्थिति नाजुक भएकोले हजुरहरूको सहयोग, आपहरूले सहयोग गरी मलाई बचाइदिन हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुरको सहयोग।
होस्, परिवारलाई राम्रो होस् भनेर उनीलाई दिने लास्टको अन्तिम दक्षिणा यहाँ राखेर पूजा गर्नु।
मेमोरी फुल भयो।
हामीलाई
हेर्नु न।
म 23 वर्षको छु। मेरो घरको आर्थिक स्थिति धेरै नै कमजोर भएको गर्दा उपचार गर्नको लागि आर्थिक स्थिति छैन र हाल म वीर हस्पिटलमा उपचार गरिरहेको।